दर्शकहरू, यहाँनिर चाहिँ म तपाईँहरूलाई चाहिँ यो सबै कुराहरू यसरी देखाउँदै यहाँनिर चाहिँ भाटभटेनीको नजिकै यो रिकन्डिसन हाउस छ, यो बाइकहरूको योहरू देखाउँदै अनि यहाँनिर चाहिँ यसरी रिकन्डिसन हाउसको बाइकहरू यो लोकेसन यहाँ हेर्न सक्नुहुन्छ। यो यसरी ठ्याक्कै यहाँनिर ठ्याक्कै भाटभटेनीको अगाडि। अब म बिस्तारै त्यहाँबाट चाहिँ यो भाटभटेनीको नजिक गएर देखाउँछु, यहाँबाट हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म यसरी यहाँनिर छु दर्शकहरू, यहाँनिर छु। अब यहाँबाट म यो खास गरेर भाटभटेनी अहिले कुन कस्तो अवस्थामा छ त्यो पनि तपाईँहरूलाई देखाउन खोज्दै हेर्न सक्नुहुन्छ। म अहिले यहाँ भाटभटेनीको नजिक आइसकेँ। अब यो मेन्टेनेन्स कामहरू भइरहेको भनेर मैले सुनेको थिएँ, के छ त त्यो एकपल्ट हेर्न खोज्दै बुझ्न खोज्दै। अब यहाँबाट दर्शकहरू यहाँ बाटो क्रस गर्न अलिकति गाह्रो छ, तर मैले धेरै सुरक्षित भएर चाहिँ बाटो क्रस गर्नुपर्छ, किनभने रङ साइड रङ ट्र्याक अथवा यो बाइकहरू मोटरसाइकलहरू साधनहरू चाहिँ अब यसरी चाहिँ हाई स्पिडमा आएकोले गर्दाखेरि भन्न सकिन्न। मैले गाडी सवारी चालकको चाहिँ ध्यान डिस्टर्ब गर्नुहुन्न जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि म यसरी अब यहाँबाट भाटभटेनीतिर म भाटभटेनीतिर जाँदै हेर्न सक्नुहुन्छ। यहाँ अहिले भाटभटेनीको अवस्था के छ, त्यो के मेन्टेनेन्स भइरहेछ, मैले सम्पूर्ण दर्शकहरूलाई चाहिँ जानकारी दिन खोज्दै हजुर। अनि यहाँ हेर्न सक्नुहुन्छ यो हजुर बाहिरबाट मिल्छ नि साउन्ड, भित्र मिल्दैन। ठिकै छ, म यसरी चाहिँ देखाउन खोजेको। यो तपाईँ के गर्नुहुन्छ, तपाईँको परिचय दिनु त। तपाईँ यहाँ गार्ड हो? ए, नाम भन्नु तपाईँको के अरे? विजय श्रेष्ठ। तपाईँ यहाँको गार्ड। ए, अनि यो मेन्टेनेन्स भइरहेछ अहिले? मेन्टेनेन्स भइराख्दाखेरि यो त अलि हजुर तलको नदेखाउनु हुन्छ हुन्छ, यो म पर्टिकुलरली रुल्स फलो गर्छु कि जुन प्राइभेसी छ त्यो कुराहरू चाहिँ गर्न मिल्दैन।
तलको नदेखाइदिनु ल।
अनि अब यो अहिले भर्खर ग्राउन्ड फ्लोर मात्रै मेन्टेन भइरहेछ, माथिको त काम चालु भएको छैन। लगभग तपाईँको के अरे अझै दुई चार महिना 5 महिना टाइम लाग्छ होला पुरै होइन? नयाँ सालको उपलक्ष्यमा चाहिँ सायद होला। दर्शकहरू, यहाँनिर मैले देखाउन खोजेको तपाईँहरूलाई चाहिँ यो हाम्रो कुनै बेला हामीले यहाँनिर अब हामीले भन्दा पनि अब विराटनगरवासी अथवा अब जसले पनि यहाँबाट प्रायः अब सपिङहरू गर्न आउनुहुन्थ्यो, अनि के रहेछ भाटभटेनीको अवस्था भनेर चाहिँ मैले चाहिँ अब यसरी देखाउन खोजेको। तर अलिकति म भित्र गएर डिटेलमा देखाउन खोजेको, तर अलिकति नमिल्ने रहेछ। त्यही भएर म यसरी समग्रमा चाहिँ बाहिर बाहिरै लिएर चाहिँ तपाईँको यसरी देखाउन खोज्दै अनि यहाँनिर चाहिँ हाम्रो के अरे सहयोगी अब यहाँको गार्ड हजुर यहाँ आएर बोल्नु न, यहाँ आएर बोल्नु न। अनि हजुर ब्लग हो कि म भित्र आउन मिल्दैन अरे, त्यही भएर के अरे के छ भाइ यहाँ काम गर्दै हो? अलिक तलको मात्रै काम चलिरहेको छ, उता माथिको ठिकै छ। के अरे दर्शकहरू यसरी चाहिँ हेलो हेलो दर्शकहरू के अरे यसरी म यहाँनिर चाहिँ देखाउन खोजेँ, अलिकति मलाई जानकारी भयो नि, त्यही भएर यता यहाँको सम्बन्धित के अरे गार्डसँग र यहाँ कामदारसँग कुराकानी गर्दै म यो देखाउन खोजिरहेको छु तपाईँहरूलाई चाहिँ यो भाटभटेनीको अहिलेको हालको अवस्थामा। अनि यसरी हेर्न सक्नुहुन्छ तपाईँहरू। के अरे के भयो हजुर? मैले तलको गरेको छुइनँ, तलको गरेको छुइनँ। भित्र गएर गर्नु भनेको कुराहरू के, बाहिरबाट समग्रमा चाहिँ गर्नु कुराहरू हो। ठिकै छ, दिँदैन। हुन्छ ल ठिकै छ, म त अब भित्र छिर्नै आएको तर मिल्दैन भने केही छैन। यो भाइको अरू के कुरा गर्नु, सबै ठिकै छ। च्यानल ब्लगमा चाहिँ आउँछ कि यो सब्सक्राइब गरिदिनु होला, हेर्नु होला। के भयो सर, के भयो हजुर? होइन भित्र गएको छुइनँ नि त बाटोमा। ए होइन, मैले चाहिँ खास गरेर चाहिँ यो भाटभटेनीको बारे चाहिँ देखाउन खोजेको थिएँ, तर भित्र जान मिल्दैन, ठिकै छ। तर यहाँबाट त रेकर्ड गर्दाखेरि तपाईँहरूले रोक्न सक्नुहुन्न कसैलाई यहाँबाट बाटोबाट गर्दाखेरि, कुरा त्यो हो। तर भोलि गएर तपाईँहरूलाई चाहिँ अब अप्ठ्यारो नहोस् भन्ने त्यो हिसाबले मैले त्यो काम हजुर हजुर ठिक छ। तपाईँमाथि कुरा आयो भने चाहिँ तपाईँले भन्न सक्नुहुन्छ नि, उहाँ चाहिँ बाटोबाट चाहिँ हामीले रोकेकै हो, त्यही त नि, हामीले रोकेकै हो। तर उहाँले बाटोबाट चाहिँ यहाँनिर हजुरको भिडियो आयो भने थाहा हुन्छ नि कि तपाईँले रोकिरहनु भएको छ, उहाँले पनि रोकिरहनु भएको छ, म गएको छैन, तपाईँलाई अप्ठ्यारो हुने कुरा हुँदैन, किनभने म के भन्नु। ल हुन्छ, ल ल धेरै धन्यवाद। यति अब धेरै किन बेकारमा गाह्रो पार्ने। ल दर्शकहरू, म खास गरेर चाहिँ यहाँनिर यो देखाउन खोजेको थिएँ, तर मिलेन, अलिकति गार्डबाट चाहिँ पर्मिसन भएन, मिल्दैन अरे। अनि यता बाहिरबाट चाहिँ म यसरी देखाउँदै अब यहाँबाट चाहिँ म मेरो आफ्नो ब्लग च्यानल चाहिँ सरी ब्लगिङ चाहिँ म बन्द गर्छु होला। अनि यो सबै कुराहरू यसरी बाहिरबाट सरसर्ती तपाईँलाई देखाउँदै अनि यसरी म बाहिरबाट हजुरहरूलाई चाहिँ जे जति सकिन्छ त्यो देखाएँ। अब भित्र जान नमिलेपछि जोरजबस्ती गर्ने कुरा चाहिँ हुँदैन। अनि अहिले चाहिँ म यहाँबाट तपाईँको यो मुनाल पथको बाटोबाट चाहिँ अब यताबाट फर्केर म चाहिँ यता भित्र छिर्छु होला दर्शकहरू। म भित्र छिर्छु अनि त्यस पछाडि चाहिँ बाहिर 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 हुँदै मलाई चाहिँ उता रुमतिर फर्किनुपर्छ। आज मैले जति कुराहरू देखाउन सकेँ त्यो सरसरी विराटनगरको जे जस्तो थियो आज चहल पहल गुद्रीको, हटियाको अनि पसलको, फलफुल पसलको, त्यसपछि तपाईँको भाटभटेनीको अनि उता यामा सोरुमको चाहिँ एक्सचेन्ज मेला, यी सबै कुराहरू तपाईँहरूलाई चाहिँ देखाउँदै म अहिले यहाँबाट आफ्नो ब्लग स्टप गर्दै गर्ने कोसिस गरिरहेको छु। अब अहिले अझै पनि अब यो साँझको टाइम भयो, 6:15 बजेको अवस्था छ। अब यहाँबाट चाहिँ म उता अगाडि क्रस गर्न खोजेको, अलिकति गाह्रो छ। मैले धेरै कुराहरू ख्याल गरेर चाहिँ क्रस गर्नु पर्ला जस्तो लाग्यो। अनि यो चिजहरू तपाईँहरूलाई चाहिँ म यो के अरे देखाउँदै देखाउँदै यहाँनिर चाहिँ यसरी अहिले यसरी क्रस गर्ने मौका पाएँ। अनि यहाँबाट अब फेरि अर्को साइडतिरबाट अलिक क्रस गर्न चाहिँ मलाई गाह्रो भइरहेछ। अनि यहाँबाट चाहिँ म क्रस गर्ने कोसिस गर्दै हेर्न सक्नुहुन्छ दर्शकहरू। अहिले चाहिँ यो अलिकति साँझको टाइम भएकोले गर्दाखेरि धेरै नै स्पिडमा गाडीहरू आइरहेको बेलामा चाहिँ मैले धेरै कुराहरू यहाँ ख्याल गरेर चाहिँ क्रस हुनुपर्ने भयो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई चाहिँ दर्शकहरू यहाँनिर अहिले यो देखाउँदै के छ हजुर,
ठिक छ सर, के गर्नु?
यो भिडियो बनाएको अनि तपाईँको नाम भन्नु त, कहाँबाट आउनुभयो अहिले?
मेरो नाम दिनु।
कहाँबाट आउनुभयो? कहाँ जाँदै हुनुहुन्छ?
अब घर जाने एकजना घर।
बाटो राम्ररी हेरेर क्रस गर्नु होला, जिन्दगी धेरै लामो छ, प्यारो छ, अलिकति विचार पुर्याएर क्रस गर्नु होला दर्शकहरू। होइन नखाने, धन्यवाद। दर्शकहरू यहाँनिर चाहिँ म तपाईँहरूलाई चाहिँ यसरी देखाउँदै अब यहाँबाट चाहिँ अरू अब के देखाउने, यहाँ समग्रमा सबै कुराहरू म देखाएर यसरी म अहिले फर्किँदै हो। हेर्न सक्नुहुन्छ यसरी अब यो फर्केर चाहिँ त्यो अघि आउँदै गरेको बाटो हिँड्दै होइन हजुर, यो कसको ब्लुटुथ धरेको छ? दर्शकहरू यहाँनिर चाहिँ म के भन्दैछ यता हाम्रो दाइले अलिकति यहाँ भेट्न खोजेको। के भयो हजुर? के हो?
इन्टरभ्यू दिनु पर्छ।
इन्टरभ्यू दिनु पर्यो?
किन दिनु पर्यो? तपाईँले
होइन, म इन्टरभ्यूको चाहिँ होइन कि म पर्सनल भ्लगर हो, बुझ्नु नि, यो कुनै न्युज च्यानल होइन, मेरो व्यक्तिगत भ्लग हो। म आज विराटनगरको बारेमा चाहिँ यो अपडेटहरू देखाउँदै हो कि। अनि यो भाटभटेनीको लागि यो दर्शकहरूलाई मैले देखाउन खोजिरहेको थिएँ। अनि मैले उहाँसँग इन्टरभ्यू लिने भन्ने कुराहरू त्यस्तो खालको चाहिँ होइन, त्यस्तो चाहिँ छैन।
सुटिङ गरेको?
हजुर, भाटभटेनीको सुटिङ मैले दर्शकहरूलाई देखाएको हो।
सुटिङ किन गर्नुभएको?
अब विराटनगरको भाटभटेनीको अवस्था यस्तो छ, उता नेपाल अधिराज्यभरि कहीँबाट हेर्ला, ए विराटनगरको मेन्टेन काम चलिरहेछ, बनिरहेछ।
वैशाखमा
मेरो प्रोफेसनै कामै हो, म ब्लगिङ गर्ने त्यो गर्दै हिँडिरहेको छु।
बुझाइदिन्छ, यो सोध्नु न, इन्टरभ्यू लिने कि सब कुरा भन्नु कहिले भन्छ के हुन्छ।
अनि
म उहाँको मेम्बरै हो।
मेम्बर हो। कहिलेसम्म बनिसक्छ भाटभटेनी? कहिलेसम्म बनिसक्छ? कहिलेसम्म?
वैशाखसम्म।
वैशाखसम्म?
वैशाख 1 मा।
तपाईँ कुन हिसाबको मेम्बर हो, के गर्नुहुन्छ त्यहाँ?
म स्टाफ हो त्यहाँको।
स्टाफ हो? ए, भनेपछि त्यहाँ हामीलाई भित्र उता जान दिएन, त्यो जाने नदिने नै हो?
जान दिन्छ।
जान दिन्छ? मलाई दिएन, ठिकै छ, मैले जोर जबरजस्ती गरिनँ।
हिँड्नुहोस् न मसँग।
होइन, अब चाहिँ ऊ नगरौँ, उहाँ गार्डले चाहिँ उ गरिसक्नु भयो। अनि अर्को कुरा तपाईँलाई अरू केही भन्नु छ अहिले?
अहिले मेरो त प्रब्लम त्यस्तो छैन।
ठिकै छ, मेरो काम छ होइन, धेरै कुरा अपडेट गर्न साँझ भइसक्यो कि मलाई अब नबोलाउनु होला, मलाई काम कम्प्लिट गर्नुपर्ने छ। ल ल हस्, धन्यवाद। बरु के अरे मोबाइल युट्युबहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न? हेर्नुहुन्छ भने ल यो सर्च गरेर च्यानलमा हेरिदिनु होला। यता ब्लगरले यहाँ राजेश भाइब्स डेली हेरिदिनु होला। के अरे यो राख्नु न हजुरले, के अरे हजुर। अनि तपाईँ चाहिँ यहाँ पसले के ए यो के को लागि हो यो?
उहाँको पसले हो।
के अरे फ्रिजको? ए फ्रिजको।
Fridge, washing machine,
दर्शकहरू यहाँनिर चाहिँ म अलिकति कुराहरू देखाउन खोजेँ। यो के छ पसलको? मनोकामना सर्भिस सेन्टर।
मनोकामना
दर्शकहरू यहाँनिर चाहिँ अहिले म एकजना साथी यहाँनिर चाहिँ मनोकामना सर्भिस सेन्टर। अनि यहाँ हेर्नु बिराटनगर।
Washing machine, micro oven,
हजुर हजुर, यो ठ्याक्कै हजुर यहाँनिर चाहिँ यहाँ चाहिँ मेन्टेनेन्स सर्भिस सेन्टर छ।
आदि मर्मत गर्छ।
यो फ्रिजहरू यसरी चाहिँ फ्रिजहरू चाहिँ अब रिपेयरिङ गर्ने ठाउँ हो। अनि यतातिर के छ हजुर? फ्रिज म अलिकति लिएँ ल यसो हल्का उसमा हाल्नुलाई। अनि यो फ्रिज सर्भिस सेन्टर हो। म अहिले गफै गफमा उहाँको पसल मैले देखाउनु खोजेँ। ठ्याक्कै यो भाटभटेनीको यो धरान रोडको जस्ट अपोजिट यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर अपोजिटमा छु म। अब तपाईँहरूको फ्रिज के के रिपेयर हुन्छ यहाँनिर?
Fridge, micro oven, AC,
दर्शकहरू यहाँनिर चाहिँ अब तपाईँहरूको बिराटनगर आदिवासीहरू, बिराटनगर बासिन्दाहरू कसैको फ्रिज, माइक्रोओभन अनि एसीहरू चाहिँ अब मेन्टेन गर्नु पर्यो भने रिपेयर, वासिङ मेसिनहरू अनि रिपेयर गर्नु
हरेक सामान पाउँछ, इलेक्ट्रिक सामानहरू।
यो अहिले पसल के अरे यो सेन्टर भर्खर खोल्नु भएको?
भर्खर भन्नाले पनि 20-22 वर्ष भइसक्यो।
ए ए ए ठिकै छ। के अरे यहाँ कसो सेकेन्ड ह्यान्डहरू पनि पाउँछ क्या?
सेकेन्ड ह्यान्ड पाउँछ भने हुन्छ,
यो वासिङ मेसिन चाहिँ? हजुर हजुर, सेकेन्ड ह्यान्ड वासिङ मेसिन पाउँछ। ए ल दर्शकहरू यहाँनिर सेकेन्ड ह्यान्ड पनि पाउने रहेछ।
वासिङ मेसिन, फ्रिजहरू पनि पाउँछ।
तपाईँहरू अब यहाँनिर चाहिँ पसल मैले देखाइदिएँ। यो धरान रोड यतातिर भाटभटेनीको ठ्याक्कै अगाडिपट्टि यसरी चाहिँ आउनुभयो भने यहाँनिर चाहिँ उहाँको भिडियो हेर्नुहुन्छ भने चिन्नुहुन्छ होला। यो रोडको ठ्याक्कै छेउमा यसरी चाहिँ केही तपाईँको सेकेन्ड ह्यान्ड किन्ने र मेन्टेनेन्स रिपेयरिङको लागि पनि उहाँले चाहिँ गर्नुहुन्छ। यहाँ भेट्न सक्नुहुन्छ तपाईँहरू, के अरे हेर्नु होला। ल धन्यवाद सर। के अरे मेरो यो अलिकति ब्लगिङ अलिक न्यू ब्लगिङ हो कि अरू तपाईँको चारवटा सोसियल मिडियामा चाहिँ तपाईँको यो पोस्टिङहरू आउँछ कि यो लगभग 20-30 हजार माझ पुग्ने गरेर, अनि त्यही भएर म चाहिँ ब्लग गर्दै हिँडेको थिएँ क्या। ल ल हेरिदिनु होला, सब्सक्राइब गरिदिनु, अरू के चाहिँ सपोर्ट त्यति गरिदिनु होला। ल ल हस् धन्यवाद। म यसरी कुरा गर्दै अनि यहाँबाट दर्शकहरू उहाँहरूसँग कुरा गर्दै अहिले म चाहिँ यसरी जाँदै हो। यतातिर टायर रिपेयरिङ सेन्टर, अनि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँ यो यतातिर चाहिँ कपडा पसलहरू, अनि यसरी चाहिँ यो कुराहरू देखाउँदै अब यो साँझको टाइम भयो। अनि यो यहाँनिर भाटभटेनीको यो झलक देखाउँदै तपाईँहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ यसरी चाहिँ। अब म यतातिर नमस्कार हजुर। हजुर टिभी भन्नाले यो ब्लग हो हजुर, ब्लग च्यानल। तपाईँको पसलको पनि देखाइदिन्छु म। ब्लग मेरो पर्सनल ब्लग च्यानल हो कि व्यक्तिगत टिभी न्युजको लागि चाहिँ होइन। अनि यहाँनिर कपडाहरू के होलसेल हजुर? होलसेल। दर्शकहरू यहाँनिर ठिक्क म अहिले चाहिँ भाटभटेनीको यो भाटभटेनीको के अरे जस्ट अगाडिपट्टि के अरे आएको यहाँ हेर्न सक्नुहुन्छ। अनि अगाडिपट्टिको के अरे यहाँ पसलमा यतातिर हाम्रो साउजी, यो होलसेल पसल हजुर, केही बोलिदिनुहुन्छ हजुरले? भयो।
के बोल्नु भन्नु?
यहाँनिर चाहिँ तपाईँको पसलमा पाउने चिजहरू
हाम्रो पसलमा अब सम्पूर्ण लेडिज र जेन्ट्स र बच्चाहरूको सबै भेटिन्छ होलसेल रेटमा, रिटेल पनि हुन्छ, तर बजारभन्दा रिटेलभन्दा सस्तै पाउनुहुन्छ यहाँ, त्यति नै हो।
हजुर हजुर होलसेल रेटमा, रिटेल पनि हुन्छ। ए अच्छा अच्छा, ल हुन्छ, ल हस्, त्यतिको जानकारीको लागि धन्यवाद। म अलिकति आज टाइम अफ भएर नि अलिक छिटो छिटो गर्न खोजेँ कि नभए म कुनै बेला फेरि आउँदाखेरि तपाईँको पसलमा चाहिँ राम्रोसँग तपाईँसँग कुरा गरौँला। युट्युब चलाउनुहुन्छ होला, के अरे हजुरको पोस्ट आउँछ यसमा चाहिँ, यसमा सर्च गरेर चाहिँ हेर्नु होला भरे 9-10 बजीतिर।
ए राजेश भिडियो
हजुर हजुर, होइन राजेश भाइब्स डेली।
भाइ डेली म यसमा सर्च गर्छु।
हजुर हुन्छ हुन्छ, ल हस् धन्यवाद। ल यसरी चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउँदै के अरे अलिकति यो कुरा गर्दै त्यस पछाडि चाहिँ यहाँबाट अगाडि बढ्दै जाँदै दर्शकहरू हेर्न सक्नुहुन्छ। अनि यहाँबाट अब लगभग लगभग साँझ नै भइसकेको अवस्था छ। अब धेरै चाहिँ आज नगरौँ, तर म यो चाहिँ 2-3 दिनसम्म दर्शकहरू म पुरै बिराटनगरको राम्रोसँगले चाहिँ अपडेटहरू दिन्छु। यदि बिराटनगरको सब्सक्राइबरहरूले चाहिँ यदि हेर्नु भइरहेछ भने तपाईँहरूले सम्पूर्ण बिराटनगरको अपडेट चाहिँ मेरो ब्लग मार्फत देख्न सक्नुहुन्छ। यहाँनिर दर्शकहरू यो ठ्याक्कै भाटभटेनीको यसरी चाहिँ यहाँ अगाडि मेन रोड यहाँनिर चाहिँ अलिकति देखाइदियो ल पसलको बारेमा। यसरी शिवशक्ति हार्डवेयर प्लास्टिक सप्लायर्स, यही कुरा अन the माइकमा बोलिदिनु तपाईँको परिचयको साथमा अलिकति प्रश्न सुनिन्छ कि तपाईँले बोल्नु भएको। चिया खाँदै बोल्नु न, केही फरक पर्दैन।
मेरो नाम कृष्ण मण्डल हो, म शिवशक्ति हार्डवेयरमा काम गर्छु।
हजुर
यहाँ फिटिङ हार्डवेयर सबै सामान पाइन्छ।
हजुर।
यहाँ काम गरेको लगभग 8-10 वर्ष भइसक्यो।
हजुर।
यहाँ सुपथ मूल्यमा पाइन्छ।
ठिक छ। यो हाम्रो लोकेसन भनेको ठ्याक्कै भाटभटेनीको अगाडि अपोजिट शिवशक्ति हार्डवेयर। म यहाँनिर चाहिँ अलिकति बोर्ड पनि यतातिर भएको यो देखाउन खोजिरहेको छु दर्शकहरू। तपाईँहरूलाई चाहिँ यो घर सम्बन्धी जति पनि हार्डवेयरको आइटमहरू चाहिन्छ भने यहाँनिर चाहिँ होलसेल मूल्यमा दिनुहुँदो रहेछ होइन। यहाँ आएर तपाईँहरूले चाहिँ लिन सक्नुहुन्छ। मैले सर सामानहरू चाहिँ यसरी देखाउँदाखेरि भित्र अब जान मिलेन होला, भित्र रेकर्ड गर्न मिल्छ मिल्दैन? ए होइन, यसो सामान देखाइदिने मात्रै हो नि। तर भयो छोडिदिनु, के अरे यतिकै दोकानको एउटा ओभरभ्यू मात्रै लिएको। ल, त्यसको जानकारीको लागि धेरै धेरै धन्यवाद होइन। अब दर्शकहरू आउनुभयो भने यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो सबै कुराहरू यहाँनिर। यो हाम्रो हजुर हजुर हजुर। अनि यहाँ मैले तपाईँलाई कार्ड दिएको थिएँ, कार्ड दिएको थिएँ मैले। ए होइन, कार्ड यो हजुरको चाहिँ अपडेटहरू यसमा यो युट्युबमा चाहिँ हेर्न सक्नुहुन्छ। भरेतिर 9-10 बजीतिर अपडेट आउँछ, हेर्नु होला नि, सर्च गरेर सब्सक्राइब गरिदिनु होला, अलिकति सपोर्ट गरिदिनु होला है। ल हस् हस् हस्, धन्यवाद। म यसरी चाहिँ अब कुरा गरेँ दर्शकहरू, यहाँबाट यसरी तपाईँहरूलाई चाहिँ यो सबै कुराहरू देखाउँदै कुरा गर्दै अहिले विराटनगरको भाटभटेनी बाट चाहिँ फर्किँदै यहाँ हेर्न सक्नुहुन्छ दर्शकहरू। अहिले म चाहिँ यसरी फर्किँदै अब मैले तपाईँहरूलाई चाहिँ अब यो यहाँबाट यसरी चाहिँ देखाउँदै यो पसलहरूको अनि त्यस पछाडि यतातिर बाटोको अनि यो साइडमा रहेको पसलहरू तपाईँहरूलाई देखाउँदै अनि यतातिर हेर्न सक्नुहुन्छ दर्शकहरू। म अहिले विराटनगरको यो मेन रोडमा, विराटनगरको अहिले मेन रोडमा यसरी तपाईँहरूलाई देखाउँदै यहाँको अहिलेको साँझको ठिक्क चहल पहलहरू। यो मेन हामी अहिले धरान रोडको मेन हाइवेमा छौँ। यहाँबाट सबै कुराहरू तपाईँहरूलाई सर र म यसरी देखाउँदै हेर्न सक्नुहुन्छ। मलाई लाग्छ म अगाडिपट्टिबाट अर्को साइडबाट चाहिँ देखाउँदाखेरि बेहतर हुन्छ, किनभने मैले यतातिर तपाईँहरूलाई देखाइसकेको छु। अब म त्यो यहाँबाट क्रस हुँदै यहाँ अगाडि जान खोज्दै म तपाईँहरूलाई चाहिँ अगाडिबाट चाहिँ सरसरी देखाउँदै जान्छु। यहाँनिर म अहिले विराटनगरको चाहिँ मेन हाइवेमा चाहिँ धरान रोडको चाहिँ पेट्रोल पम्पको अगाडि छु दर्शकहरू, हेर्न सक्नुहुन्छ। अहिले यहाँनिर चाहिँ यहाँबाट चाहिँ अगाडि बढ्दै तपाईँहरूलाई चाहिँ देखाउँदै हेर्न सक्नुहुन्छ। अहिले यहाँ पेट्रोल पम्पको अगाडि आइपुगेँ। यहाँनिर चाहिँ हाम्रो यो पेट्रोल पम्प के नामको पेट्रोल पम्प हो त्यो, पूर्वाञ्चल दर्शकहरू, यहाँनिर पूर्वाञ्चल आयल सप्लाइज नेपाल आयल निगम लिमिटेडको यहाँनिर पेट्रोल पम्पमा यहाँबाट चाहिँ अब तपाईँहरूलाई चाहिँ यसरी यहाँबाट चाहिँ देखाउँदै म अगाडि बढ्दै यतातिर पसल अनि यसरी चाहिँ तपाईँहरूलाई चाहिँ देखाउँदै यो पसलको चाहिँ अनि पसलको छेउमा यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको हिमालय इलेक्ट्रोनिक्स यसरी पसल देख्न सक्नुहुन्छ दर्शकहरू। यो साँझको टाइममा अब यो साइडबाट म तपाईँहरूलाई सबै कुरा सर्व देखाउँदै अनि यहाँ हेर्न सक्नुहुन्छ। अरू आजलाई चाहिँ यति नै गर्छु। अब अरू केही भन्न सकिनँ मैले। अब एउटै कुरा के कसरी के बोलिराख्ने, अनि मैले बोल्ने भन्दा पनि अब भिडियोले चाहिँ बोल्ने कुरा थियो। यहाँनिर हेर्न सक्नुहुन्छ यतातिर चाहिँ हाम्रो यो पतञ्जलि आयुर्वेदिक यसरी चाहिँ देखाउन मिल्छ, अलिकति देखाउन मिल्छ, ब्लग च्यानलमा देखाउन मिल्छ। हजुर हजुर, यो मेरो पर्सनल ब्लग च्यानल हो कि युट्युब च्यानल। ए दर्शकहरू, यहाँनिर चाहिँ अहिले म यसो गर्दै जाँदाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पसल पतञ्जलि आयुर्वेदिक फार्मेसी अनि यो आयुर्वेदिक यो हाम्रो यसरी चाहिँ मेन रोड धरानको चाहिँ मेन रोडको ठिक्क तपाईँको यो अपोजिट साइडमा रहेको पसल। अनि यसरी तपाईँहरूलाई चाहिँ म देखाउँदै पसलको यस अगाडि यो खास मैले देखाउनुको मूल कारण भनेको यहाँ तपाईँहरूले चाहिँ कहिलेकाहीँ विराटनगरमा चाहिँ अब यो पतञ्जलि आयुर्वेदिक फार्मेसी कहाँ छ भनेर चाहिँ यसो हेर्नुभयो भने यसरी हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर चाहिँ पसल देख्न सक्नुहुन्छ तपाईँहरूले, सब सम्पूर्ण कुराहरू पाइन्छ। यो हाम्रो बाबाको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ के अरे पतञ्जलि। अनि यहाँभित्र सम्पूर्ण कुराहरू देखाउँदै तपाईँहरूलाई चाहिँ यहाँनिर म यहाँको बारेमा के राम्रोसँगले चाहिँ जानकारी दिने भन्दा पनि यहाँ तपाईँहरूले चाहिँ पसल भिजिट गर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यो के अरे हाम्रो रामदेव बाबा गुरु, यतातिरको अर्को गुरु अनि फाउन्डर उहाँहरू नै यसरी चाहिँ पतञ्जलीको यहाँ फार्मेसी रहेको चाहिँ देख्न पाइयो। अनि यतातिर पसल के अरे हजुरले यो च्यानलमा सब्सक्राइब गरिदिनु ल प्लिज, त्यहाँ भिडियोहरू त्यसैमा आउँछ कि। Rajesh vibes daily, Rajesh vibes daily मैले यो दिएको छु कि ल, हस् धन्यवाद। यसरी चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउँदै यहाँबाट चाहिँ यसरी आजलाई चाहिँ भ्लग बन्दै गर्नु पर्ला जस्तो लाग्यो। यतातिर यसरी काम चलिरहेको छ, दर्शकहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ वेल्डिङको कामहरू हुन्छ। अनि यसरी सरसर्ती सबै कुराहरू देखाउँदै जाँदाखेरि आजलाई चाहिँ म अलिकति हतारमा छिटो मिठो तरिकाले चाहिँ यो आजको भ्लगिङ यति नै सम्म चाहिँ इन्ड गर्न चाहन्छु। अब अर्को टाइम मौका मिल्यो भने चाहिँ म अरू साइडतिर चाहिँ देखाउँला तपाईँहरूलाई। अनि मैले खास गरेर मेरो यो देखाउनुको उद्देश्य भनेको विराटनगरको चाहिँ चहल पहल, दोकानदारी, सानोतिनो गफगाफ, अनि छोटो मिठो परिचय जानकारी, यही चिजहरू तपाईँहरूलाई चाहिँ म देखाउन खोज्दै यसरी अहिलेसम्म लगभग अलमोस्ट 1.5 घन्टाको भिडियो भइसकेको छ। अनि अब बाँकी चाहिँ अब अर्को नेक्स्ट पार्टमा तपाईँहरूलाई म अपडेट गर्छु जस्तो लाग्छ, म त्यो गर्छु। आजलाई यसरी देखाउँदै तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर। आजलाई चाहिँ म आउँछु एकछिनमा। यसरी यहाँनिर देखाउँदै हेर्न सक्नुहुन्छ दर्शकहरू। के अरे यो सबै सरसर्ती मैले देखाउनु चाहिँ देखाएँ भिडियो, तर के बोलेँ के बोलिनँ, कसरी जानकारी दिएँ, कसरी बुझ्नुभयो तपाईँहरू मलाई थाहा भएन। हजुर, यो मेरो ब्लग च्यानल युट्युब च्यानलको हो कि।
के हो?
अनि यो तपाईँको पसल हो?
धन्यवाद। हजुर हजुर, मेरै हो।
अलिकति चिनजानको साथमा भन्नु पसलको बारेमा, यो पसल कहाँनिर पर्छ, के के पाइन्छ?
हजुर सर नमस्ते।
हजुर, तपाईँको नाम?
यो हाम्रो बिराटनगर 6 नम्बर वार्ड पऱ्यो। त्यो तपाईँले महेन्द्र चौकदेखि अलिकति माथि छ, भट्टीमोड घाँस चोक पऱ्यो यहाँ।
हजुर।
हाम्रो यो साइकल दोकान आलम साइकल सेन्टर, त्यो हाम्रो लगभग 35-40 वर्ष पुरानो साइकल यो दोकान हो सर।
हजुर हजुर। हजुर।
हामी ग्राहकले धेरै राम्रोसँग सेवा दिइरहेको छौँ। हाम्रो नयाँ सबै खालको साइकल पनि उपलब्ध छ, सानो ठुलो लेडिज जेन्ट्स गियर सबै साइकल छ।
हजुर। हजुर।
तथा फिनान्स होइन तथा मर्मत पनि हुन्छ हरेक किसिमको साइकल।
हुन्छ।
तमाम महानुभावलाई हामी चाहन्छु यो मार्फत हामी जानकारी गराउँछौँ सर।
यहाँ एक दिरा चिजको म प्राइस सोधिहाल्छु ताकि मेरो भ्युवरहरूलाई सजिलो होस्।
हजुर हुन्छ।
भनेपछि यो देखेको साइकलको कति हो प्राइस?
यो हजुर हाम्रो होलसेल दाममा ग्राहकलाई हामी 3500 रुपियाँमा हामी दिन सक्छौँ सर। अनि यहाँ चाइनिज पनि मोडल छ यसैमा यो सर।
3500। हजुर। हजुर।
यो हामी सर 5500 रुपियाँमा हामी बेच्छौँ सर। यो चाइनिज हो, डिस मोडलको साइकल हो, तारवाला हो, टायर हावावाला छ सर।
हजुर। हजुर।
यो बच्चाको पनि साइकल छ सर।
हजुर। अनि
यो एकछिन पहिया पनि छ, यो वायरिङवाला हो सर।
हजुर।
यो पनि हामी 2500 रुपियाँमा ग्राहकलाई उपलब्ध गर्छौँ सर।
जस हजुर।
फेरि यसमा पनि छ, फेरि वाकर पनि छ सर हाम्रो, यो हरेक किसिमको छ।
हजुर।
अनि ठेलुवा गाडी पनि छ, यस्तो खेल्ने बच्चालाई बेल सेट लगाएको छ।
हजुर।
यसमा फेरि छातावाला पनि छ सर हाम्रो, यो छातावाला पनि छ सर, यो छातावाला पनि छ एकदम।
छातावाला यसको कति हो त?
यसको चाहिँ सर 4500 रुपियाँ हो सबै छ हाम्रो छ हजुर।
4500।
अनि हाम्रो अनि भैया साइकल पनि छ सर, यता पनि यो त सिटी बाइक मोडलको पनि छ सर हाम्रो, सिटी बाइक, यहाँ सिटी बाइक, यो सिटी बाइक हजुर।
सिटी बाइक किमत भनिदिनुहोस् त त्यसको।
यसको 7800 रुपियाँ हो सर।
7800।
यो डल्ची सल्ची ताला घन्टी सबै लागेको छ। डिसवाला पनि सर साइकल छ हाम्रो यो।
हजुर।
अनि यो त साइकल ल्याउँछ।
यहीँबाट देखाइन्छ नि पर्ने।
हजुर हजुर, यो पनि छ सर हाम्रो, यो तपाईँले अल्मुनियम बडीको हो, डिस्क ब्रेक छ सर हाम्रो होइन।
हजुर। हजुर।
अनि यस्तो पनि मोडल छ सर हाम्रो यो, सरी, अनि यो नयाँ मोडलको आएको छ यो सर हाम्रो।
ठिकै छ।
यस्तो तपाईँले यो हेभीवाला हो, यो टायर पनि हो, यो सबै खालको छ साइकल, एकदम नयाँ नयाँ भर्खरै आएको छ सर यो।
हजुर।
ग्राहकलाई एकदम महानुभावलाई हामी यो हजुर 12,500 रुपियाँको हाम्रो होलसेल हो, यहाँको हामी दिइरहेको छौँ, धमाधमी बिक्री भइरहेको छ नयाँ मोडलको।
कति भन्नुहोस् किमत? हुन्छ
अनि सर
हुन्छ, म एकपल्ट सर मोटामोटी देखाइदिन्छु कि।
हजुर हजुर सर,
म फेरि अब यो आज यति भरिको 2 घन्टाको भिडियो कम्प्लिट भएको छ मेरो, फेरि एकपल्ट तपाईँको साइकलको चाहिँ मजाले म अपडेट दिइदिउँला ल।
हुन्छ सर, हुन्छ। हाम्रो अर्को दोकान पनि छ, त्यहाँ पनि नयाँ नयाँ मोडलको हाम्रो छ।
ए हुन्छ हुन्छ। Rajesh vibes daily, Rajesh vibes daily तपाईँको यसमा चाहिँ सर्च गरेर हेर्नु होला।
ल हुन्छ सर, अलिकति जानकारी महानुभावहरूलाई गराइदिनु।
अनि हजुर हजुर हजुर, हुन्छ हुन्छ,
तपाईँहरूको पनि धन्यवाद छ सर, बहुत बहुत धन्यवाद। विज्ञापन गरोस् होइन, हजुर ग्राहकलाई हामी सेवा गर्ने मौका दिनुहोस्।
त्यसैको लागि त हो नि, मलाई के छ र? हजुर हजुर हजुर, त्यसैको लागि त हो मैले गरिदिएको, मलाई के चाहिएन बस।
ग्राहक अलिक बढोस् हजुर यो पुरानो हामीहरूको 40 वर्ष पुरानो दोकान हो, यो चिनिराख्नुपर्छ हाम्रो साथीहरू, धेरै पुरानो पनि हो, हामीहरूको दोस्त हो, पुरानो दोकान हो, यहीको लोकल मान्छेहरू चिनेको मोटरसाइकल लाइन चिनिराख्नुपर्छ।
कहाँ कहाँ? ए ए हजुर
धेरै पुरानो दोकान हो हामीहरूको यो दोकान, आलम साइकल भनेको बहुत पुरानो दोकान हो।
हजुर
अनि यो जबसम्म मैले यो बाटोमा बसेको चारपल्ट यो ठुलो बाटो भएको छ, यो हामी बसेको ठाउँमा यहाँ चारपल्ट ठुलो भएको छ, यो बढेको छ बाटो यो।
हजुर। ए ठिकै छ दर्शक, यहाँ हेर्न सक्नुहुन्छ। अहिले म चाहिँ यो धरान रोडको चाहिँ यतातिर चाहिँ यो साइकल पसलतिर, के अरे साइकल पसलतिर छु।
हजुर खास चोक
अब यहाँबाट चाहिँ यसरी चाहिँ तपाईँको यो धरान रोडको ठ्याक्कै यसरी देख्न सक्नुहुन्छ। यहाँबाट यसरी यो अगाडिपट्टि सर र म तपाईँहरूलाई चाहिँ यो सबै कुरा देखाउँदै, हजुर, अनि यसरी चाहिँ सबै मजाले देखाउँदै तपाईँहरूलाई यदि केटाकेटीको लागि यता कुनै पनि साइकल आइटमहरू, हजुर हजुर हजुर, अनि हजुर, अनि यसरी के अरे देखाउँदै तपाईँहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ।
त्यहाँ बोर्ड पनि छ हाम्रो, साइकल लिइहाल्नुहुन्छ।
साइकलहरू टन्नै छ, के अरे उता तपाईँको स्टोर पनि छ होइन?
हजुर हजुर, सबै छ, हाम्रो नम्बर पनि त्यहाँ छ माथि।
ल दर्शकहरू, यहाँनिर तपाईँहरूलाई चाहिँ साइकल के अरे लिनु पर्यो, मन पर्यो भने यतातिर नम्बर तपाईँहरूलाई चाहिँ मैले यहाँ देखाइदिइरहेको छु। अनि यो माथिको नम्बरमा कल गरेर बुझ्न सक्नुहुन्छ, यो पसलमा आउन सक्नुहुन्छ। अनि अरू लगभग यहाँ, हजुर, यहाँ यसरी के अरे म तपाईँहरूलाई यो देखाउँदै सबै साइकल पसलमा चाहिँ यो कार्ड, यहाँ दर्शकहरू हेर्न सक्नुहुन्छ। यहाँ कार्डमा तपाईँले चाहिँ अब यो कार्डमा चाहिँ सम्पर्क गरेर चाहिँ साइकलको बारेमा अथवा कुनै पनि चिजहरू चाहिँ यहाँनिर चाहिँ भिडियोमा देखेको जति सबै केही चाहियो भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ मजाले। अनि यसरी चाहिँ यहाँनिर चाहिँ तपाईँको उहाँको चाहिँ यसरी यो भनेको यहाँ नगरपालिकाको चाहिँ कार्ड, अनि यतातिर अब प्यान नम्बर देख्न सक्नुहुन्छ। यहाँ सबै देखाइदिएको छु मैले। अनि यतातिर चाहिँ त्यसको प्राइस कति हजुर?
सेटिङ बोर्ड पनि यसको 2200 रुपियाँ हाल्नु।
हजुर, 2200 रुपियाँ।
यसमा अरू खालको पनि छ, यसमा हाम्रो
यहाँ हेर्न सक्नुहुन्छ यस्तो सिटिङ बोर्डहरू चाहिँ। अनि यसरी जे जति यसरी सबै, हजुर, यहाँनिर सबै कुरा तपाईँले चाहिँ पाउन सक्नुहुन्छ।
सिट पनि सबै छ, हावाको पनि सुविधा छ।
पुरानो पसल रहेको छ र मलाई आशा छ तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ प्राइसहरू चाहिँ उहाँले मिलाएरै गरिदिनुहुन्छ होला। अनि पहिला त्यसको लागि तपाईँहरू चाहिँ यहाँ चाहिँ पसललाई चाहिँ भिजिट गर्नु होला, यहाँ आउनु होला। दुई चार, हजुर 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 हजुर,
हामी कसरी दिन्छौँ फटाफट यहाँ उपलब्ध गरेर दिन्छौँ ग्राहकलाई। यहाँ खुद्रा पार्ट पूजा पनि छ, हामी सबै कसरी पनि दिन्छौँ, ग्राहक सानो जाने दिन्छ।
यी यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। के अरे ओहो, यहाँ हेर्न सक्नुहुन्छ दर्शकहरू, के अरे मजाले यसरी तपाईँहरूलाई देखाउँदै हुन्छ हुन्छ।
किट साइकल पनि पाइन्छ। वाकर हो यो।
के अरे धेरै धेरै धन्यवाद जानकारीको लागि। म अलिकति यो ब्याट्री पनि डाउन भयो कि, अनि म हजुर म पछि फेरि अपडेट लिउँला।
ल ल, ओके ओके सर, ओके, तपाईँको बहुत बहुत धन्यवाद। हुन्छ हुन्छ सर,
अनि हाम्रो भ्यू के अरे भ्युवरको तर्फबाट चाहिँ अब कस्टमर आएपछि भन्ला नि त, म भिडियो हेरेर आएँ, यसरी मिलाएर दिइहाल्नु होला, तपाईँहरूकै फाइदा, मलाई त केही चाहिएको होइन।
हजुर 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 हजुर, हुन्छ सर, हुन्छ, बहुत बहुत धन्यवाद तपाईँको। हुन्छ सर, एकदम गर्छ सर, एकदम।
ल तपाईँले च्यानल सब्सक्राइब गरिदिनु होला, बस त्यति मात्रै। ल ल ल, हस् हस् हस्, धन्यवाद धन्यवाद, ल ल ल ल, हस्, ओके।
ओके, धन्यवाद तपाईँको।
अनि म यसरी चाहिँ अब अहिलेको लागि चाहिँ यहाँ कार्यक्रम चाहिँ सघाउने विचारमा छु। अब मोबाइलको ब्याकअप पनि डाउन भइसक्यो, दर्शकहरू हेर्न सक्नुहुन्छ। अनि यो भ्लगिङ गर्ने बेलामा चाहिँ यताबाट यही मोबाइलमा फोन आइरहेकोले गर्दाखेरि मैले चाहिँ तपाईँको अहिलेको लागि स्टप गर्न खोजेको।